उहाँ त्यो जब म्याद सिद्धिए पछाडि उहाँहरू यो दुर्गा प्रसाईको जो नागरिक बचाउ अभियानका अभियन्ताहरूसँग जानुभयो। अभियन्ताका 4 जनाले नै हो। यदि कसैले खाएको ऋण तिर्न पर्दैन भनी छ भने हाम्रा 18, तपाईँहरूले अभियानका साथीहरूले भनिदिनुहोस्, हाम्रा 1800 जना सेयर सदस्यको डिपोजिटको पैसा फिर्ता तिर्न पर्दैन भनिदिनुहोस्, हामी केही पनि गर्दैनौँ, आजबाट छोडिदिन्छौँ। भएन भने तिनले हामीलाई पनि त कालो मुसो लाउँछ नि भोलि। त्यो 1800 जना सदस्यले राखेको पैसाको पनि त्यो अभियानका साथीहरूले जिम्मा लिइदिनु पर्यो, हामी केही पनि गर्दैनौँ।
प्रशासनको कुरा तपाईँले लाउनु भएको छ, प्रशासनको कुरा
तपाईँ खोल्ने कि नखोल्ने तालचा? हामीले पहिला
प्रशासनलाई
उहाँ ऋणी हो, उहाँ ऋणी हो।
खोल्नु पर्यो नि।
कसले हानेको यो ढुङ्गा? हाम्रो अफिसमा किन हानेको? के हामी कानुनको हामीले हेर्दा हेर्दा बोलेको, हामीले गरेको छौँ, तपाईँलाई के गरेको छौँ? 5 वर्ष छ ऋण नतिर्ने, ऋण नतिर्ने, अर्का पैसा लिएर बसी नतिर्ने। पैसा लिएर गएर किन फोरेको यो? सर तपाईँको यो अफिस किन फोरेको? हाम्रो अफिस किन फोरेको? भर्खरै हाम्रो अफिस किन फोरेको? हाम्रो अफिस किन फोरेको? के 35 लाख रुपियाँ ऋण लिएर नतिर्ने 5 वर्ष, 5 वर्ष नतिर्ने। किन उसले दिएको? किन उसले दिएको? उसको सहमतिमा दिएको, सहमतिमा दिएको, उसको सहमतिमा दिएको। कागज छ हामीसित, कागज छ हामीसित। तपाईँहरू नहिँड्नुहोस्, तपाईँहरू नहिँड्नुहोस्, उत्तर दिनुहोस्, हाम्रो उत्तर दिनुहोस्।
टोलीहरू अहिले म नाम सम्झिनँ, एउटा मुक्तिबहादुर पाइजा सहितको टोली 4 जना साथी सरहरू यहाँ अफिसमा आउनुभयो। तपाईँहरूले के के गर्नुभएको छ नि यस्तो हो, ल हेर्नुहोस् यो फाइल हामीसँग छ भनिसके पछाडि उहाँले अब त्यसो भए 1 महिनाको लागि म्याद थपिदिनुहोस् भन्नुभयो। फेरि हामीले अफिसमा बसेर उहाँहरूसँग कागज गरेर 1 महिनाको म्याद थपिदियौँ। उहाँको पत्र आए पछाडि त्यो पत्र नै हामीसँग सुरक्षित छ। चक्रदेवी बहुमुखी सहकारी संस्था लिमिटेड जो 2024 सालमा दर्ता भएर पोखरा लेखनाथ पोखरा महानगरपालिका वार्ड नम्बर 3 सिसुवामा यो अवस्थित छ।
हजुर।
यो 54-56 वर्षको यसको लामो इतिहास बोकेको सहकारी हो। आजभन्दा लगभग 75 सालमा, अहिले डेट मलाई एक्ज्याक्ट थाहा भएन, 75 सालमा हाम्रो एम बहादुर चौरेलीको श्रीमती कृष्णकुमारी चौरेलीले हाम्रो सहकारी संस्थाबाट 35 लाख रुपियाँ आफ्नो घर जग्गा ऋण राखेर 35 लाख रुपियाँ ऋण लिएर जानुभएको थियो।
हजुर।
र उहाँले अहिलेसम्म 75 सालबाट अहिलेसम्म पटक पटक ताकेता गर्दा पनि अहिलेसम्म सामा र ब्याज गरेर जम्मा 1,39,000 रुपियाँ पैसा सामा र ब्याज गरेर बुझाउनु भएको थियो। र बुझाइसके पछाडि हामीले 2079 सालमा अब तपाईँले ऋण यसरी तिर्न सक्नु भएन, अब तपाईँको जग्गा हामी लिलाम बिक्रीमा जान्छौँ भन्ने अवस्था भए पछाडि उहाँकै सहमतिमा यो मैले जसै जग्गा घर बेच्ने हो, मैले अरू उपाय छैन, म तिर्न सक्दिनँ, म घर बेचेर तिर्छु, लिलाम गरिदिनु भयो भने तपाईँको ऋण जति छ त्यसमा मात्रै साकार गर्छन्, तपाईँहरूलाई म पास गरेर दिन्छु जग्गा, 4 महिनाको समय मलाई दिनुहोस्, 4 महिनाको समयमा म घर जग्गा बेचेर तपाईँको पैसा तिर्छु र मेरो घर म फिर्ता गर्छु भन्ने भए पछाडि जो मान्छेलाई भन्छु त्यही मान्छेलाई पास गरिदिनु होला भन्नुभयो। त्यो भए पछाडि हामीले 79 साल 11 महिना 2 गते उहाँले आफ्नो नाममा भएको घर जग्गालाई चक्रदेवी सहकारी संस्था लिमिटेडले विश्वास गरेका मान्छे र उहाँले पनि विश्वास गरेको मान्छेको नाममा घर जग्गा पास गरेर दिनुभयो। दिएसकाडि हामीले सहकारीको तर्फबाट उहाँहरूलाई भनेर 4 महिनाको कागज तपाईँकै मूल्यमा तपाईँले बेच्न पाउने र चक्रदेवीलाई 62 त्यतिखेरसम्म 62 लाख रुपियाँ सामा ब्याज हर्जना सहित नवीकरण शुल्क सबै गर्दा 62 लाख रुपियाँ पैसा आएको थियो। त्यो पैसा उहाँले 4 महिनासम्म तिरेर त्यो पैसा घर जग्गा उहाँकै नाममा दिने भन्ने सहमतिको एउटा कागज छ हामीसँग, त्यो कागज प्रमाण छ, उहाँले राजीनामा पास गरेर दिएको प्रमाण हामीसँग छ।
त्यो तपाईँहरूलाई नै राजीनामा पास गरेर दिइसक्नु भएको
राजीनामा उहाँहरूको नाममा घरै छैन, हाम्रा उहाँहरूले विश्वास गरेको र हामीले विश्वास गरेको थर्ड पार्टीको नाममा घर छ, उहाँको नाममा लाल पूर्जा छ।
ए
त्यति हुँदाहुँदै पनि हामीले उहाँलाई कन्भिन्स गराएर 4 महिनासम्ममा पास गरेर दिने भनेर एउटा कागज गरियो अन्डरस्ट्यान्डिङमा। 4 महिना बित्यो। हामीले त्यो बिचमा पनि हामीले ग्राहकहरू खोजेर बेच्नको लागि लिएर दियो। हामीले लिने पैसा 62 लाख लिनुभए पनि हामीले 67 लाख 68 लाख रुपियाँ दिने मान्छे ग्राहक खोजेर दिएर जाऊ ल महिना लाम भन्दाखेरि मेरो घरको 80 लाख पर्छ, 90 लाख पर्छ, 1 करोड पर्छ भनेर उहाँले दिनु भएन। ल ठिक छ, त्यसो भने 4 महिनासम्म तपाईँ बेच्नुहुन्छ बेच्नुहोस्, नबेचेदेखि त्यो व्यक्तिको जसको नाममा हो तपाईँले त्यो व्यक्तिको नाममा हुन्छ, हामी केही गर्न सक्दैन मान्छे।
तपाईँहरूले पत्र मार्फत उहाँलाई जानकारी दिनुभयो या मौखिक दिनुभयो?
उहाँलाई पत्र मार्फत पटक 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 रूपमा तपाईँको सेतो कालो अक्षरमा, सेतो पेपरमा कालो अक्षरले लेखेका पत्रहरू, पहेँलो अक्षरले लेखेका पत्रहरू, रातो मसी रातो पेपरमा लेखेका पत्रहरू वार्निङ सहित दिने किसिमले 75 सालबाट 79 सालसम्म आउँदाखेरि पटक पटक पत्रचार गर्दा घरमा भेट्न जाँदा पनि अब म पैसा तिर्न सक्दिनँ र बेच्ने नै हो, हामी लिलाम गर्छौँ भन्दाखेरि दुई हात जोडेर प्रभु लिलाम नगरिदिनुहोस्, तपाईँको 62 लाखमा मेरो घर जान्छ भनेर उहाँले विश्वास गरेको मान्छेलाई पास गरेर दिनुभएको हो। र अहिले त्योभन्दा पछाडि 4 महिना सिद्धे पछाडि उहाँ सिडिओ अफिस जानुभयो, जिल्ला प्रशासन कार्यालय कास्कीमा जानुभयो र यसरी सहकारीका ठगहरूले चाहिँ मेरो घर जग्गा खाइदिए भन्ने भएर निवेदन दिनुभएको छ। सिडिओ कार्यालयबाट हामीलाई पत्र आयो, पत्र आइसके पछाडि फेरि हामी सिडिओ कार्यालयमा गयौँ। सहायक सिडिओ साहबको रहबरमा बसेर 6 महिनाभित्रमा घर जग्गा उहाँले 6 महिनाको म्याद थपिदिनुहोस्, 6 महिनाभित्रमा उहाँले घर जग्गा बेचेर सहकारीको रेट तिर्नुभयो भने उहाँलाई घर जग्गा फिर्ता दिनुहोस्, होइन भने उहाँले घर खाली गर्नुपर्छ भनेको पत्र हामीसँग छ। सिडिओ अफिसमा गएर हामी सबैको साथ तालुक निकायमा गएर गरिएको पत्र हामीसँग छ। त्यो गरेर त्यो 6 महिना सिद्धियो,
भनेपछि सिडिओले दिएको 6 महिना दिएको अवधिमा पनि सिद्धिसके पछाडि
पनि सिद्धियो, सुन्नुहोस्, 6 महिना सिद्धियो। सिद्धिसके पछाडि फेरि उहाँ पुनः सिडिओ अफिसमा जानुभयो, 1 महिनाको लागि फेरि सिडिओ साहबले रिक्वेस्ट गरिदिनु भयो अर्को 1 महिनालाई भनेर चाहिँ तपाईँले म्याद थपिदिनुहोस्, त्यो पनि थप्यौँ। थपिसके पछाडि उहाँ त्यो जब म्याद सिद्धिए पछाडि उहाँहरू यो दुर्गा प्रसाईको जो नागरिक बचाउ अभियानका अभियन्ताहरूसँग जानुभयो। अभियन्ताका 4जना टोलीहरू, अहिले म नाम सम्झिनँ, एउटा मुक्तिबहादुर पाइजा सहितको टोली 4जना साथी सरहरू यहाँ अफिसमा आउनुभयो। तपाईँहरूले के के गर्नुभएको छ नि यस्तो हो, ल हेर्नुहोस् यो फाइल हामीसँग छ भनिसके पछाडि उहाँले अब त्यसो भए 1 महिनाको लागि म्याद थपिदिनुहोस् भन्नुभयो। फेरि हामीले अफिसमा बसेर उहाँहरूसँग कागज गरेर 1 महिनाको म्याद थपिदियौँ। उहाँको पत्र आए पछाडि त्यो पत्र नै हामीसँग सुरक्षित छ। आइसके पछाडि फेरि उहाँहरूले फेरि अब त्यो 1 महिना सिद्धे पछाडि हामी घर खाली गर्नको लागि उहाँलाई गयौँ। उहाँ गइसके पछाडि उहाँले घर खाली गर्न मान्नु भएन। हामी प्रशासनको सहयोग लिएर प्रहरीमा उजुरी दिएर प्रहरीले बोलाइसके पछाडि फेरि हाम्रो दुर्गा प्रसाईकै सो टोलीमा मध्येको एउटा मुक्तिबहादुर पाइजा र अर्को के समथिङ नेपाली भन्ने एउटा चाहिँ यो कास्की जिल्लाको केन्द्रीय सदस्य कि के हुनुहुँदो रहेछ, उहाँहरू दुईजना आउनुभयो। वैशाखको 29 गते घर खाली गर्छु भनेर उहाँहरूको रोबरमा उहाँहरूले सही गर्नुभएको छ। वैशाखको 29 गते हामीले कुर्यौँ, वैशाखको 30 गते कुर्यौँ, वैशाखको 31 गते कुर्यौँ। नभए पछाडि हामीले मुक्तिबहादुर पाइजा सरहरूलाई तपाईँले गरेको कागज अनुसार 29 गते घर खाली गर्न पर्ने, घर खाली गरेन, गरिदिनु भएन उहाँले भनिसके पछाडि हामीले प्रशासनको रोबरमा राखेर जिल्लाका प्रहरी कार्यालय हंसपुरको प्रहरी, वडाका प्रतिनिधि, त्यहाँका आमा समूह, त्यहाँका टोल विकासका मान्छे र सहकारीका सदस्यहरू छन्। हामी त एउटा सञ्चालक समितिको सदस्य हो, हामी 1800 जना सदस्यको रिप्रेजेन्टेटिभ हो। हामीले मेरो व्यक्तिगत प्रयोजनको लागि यो काम गरिएको छ भनेदेखि अहिले तपाईँ देख्नुहुन्छ मेरो ज्यानको सुरक्षा।
अब चाहिँ जुन तपाईँको भित्र तोडफोड
तपाईँ म भित्र अफिसमा अफिसियल काम गर्दै गर्दाखेरि म भित्र एकजना कर्मचारी, 3जना 2जना कर्मचारी भित्र, एकजना कर्मचारी बाहिर आउँदाखेरि 15-20 जनाको टोली भित्र पसेर मैमाथि नै साङ्घातिक हमला गर्न खोजिएको थियो।
यो रेकर्ड सम्पूर्ण रेकर्डहरू हामीसँग छ होइन?
त्यसको रेकर्ड त्यसलाई हाम्रो यदि हामी गल्ती छ सकृति बहुमुखी सहकारी संस्थाको आज पनि हामीले के भनेका उहाँलाई तपाईँ घर खाली गरिदिनुहोस्, तपाईँ 2 महिना बरु भाडामा बस्नुहोस्, भाडा हामी तिर्दिन्छौँ, तपाईँ त्यही घर बसेर घर बेच्दैन, हामीलाई घर चाहिएको छैन, हामीलाई सहकारीको पैसा चाहिएको हो र 2 महिनाभित्रमा तपाईँले घर बेचेर त्यो पैसा तिर्नुहोस् भनेर भन्दा पनि उहाँहरूले यस्तो किसिमको बल मित्र गर्न चाहनुहुन्छ भने यो देशमा कानुनी राज्य छ भने नागरिक बचाउ अभियानका टोली साथीहरू हुनुहुन्छ भने उहाँ एकजना दुईजना एमबहादुर चौरेली र कृष्णकुमारी चौरेली दुईजना नागरिक हुने चिक्लिङमा काम गरेर ल्याएको पैसा हो, चटपट बेचेर पैसा ल्याएको हो, बोल बोकेर ल्याएको पैसा हो।
सुन्नु न,
त्यसको सुरक्षा, त्यो ती नागरिकको पनि सुरक्षा गर्नको लागि यो जुन नागरिक बचाउ अभियान छ त्यो अभियानका साथीहरूलाई मैले चाहिँ यही भिडियो मार्फत आग्रह गर्न चाहन्छु।
अब चाहिँ तपाईँको यहाँभित्र धेरै तोडफोड पनि भएको छ, हामीले यो दृश्यमा देखाइ पनि रहेका छौँ होइन? अब यो अफिसबाट तपाईँको सहकारीबाट कस्तो खालको भूमिका रहन्छ, ती व्यक्तिहरूलाई कस्तो खालको कारबाही हुन्छ, या तपाईँहरूको क्षतिपूर्ति माग हो कि या उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग कस्तो?
हामीले त अझै यस बिचमा एउटा कुरो मैले एउटा प्रतिनिधिले चाबी दिएका छौँ, दिइसके पछाडि उहाँले बल प्रयोग गरेर नागरिक अभियानका साथीहरूलाई ल्याएर तोडफोड गर्नुभएछ। तोडफोड गरिसके पछाडि हामीलाई फोन आउनु लाग्यो, तपाईँले चाबी लिएर आइदिए, उहाँले यसरी घरबाट निकाल्न पाउँछ भनिसके पछाडि हामीले कानुनी रूपमा जिल्ला प्रशासन कार्यालयमा गएर जिल्ला प्रहरी भनेर हामीले कानुनी रूपमा चाहिँ मुद्दा त हामीले चाहिँ निवेदन दिइसकेका छौँ। प्रहरी प्रशासनका साथीहरूले जो जो साथीहरू त्यो ढोका खोल्नका आएका लागि उनलाई खोजीमै हुनुहुन्छ।
अहिले पनि उहाँहरू चाहिँ अभियानका ती जुन अभियुक्तहरू हुन् उनीहरूलाई खोजीमा हुनुहुन्छ। हामी बलमद्दत गर्ने होइन, हामी हाम्रो 1800 जना सेयर सदस्य नागरिकको बचाउको लागि हामीले हाम्रो देख्नुभयो तपाईँले हाम्रो एकजना कर्मचारी बिरामी हुनुभएको रहेछ र म एक्लै छु त्यहाँ, म 11 जना सञ्चालक समितिमध्येको एकजना मात्रै मान्छे हो, तैपनि तपाईँले क्यामेरा खिच्दै हुनुहुन्थ्यो र मेरो जीव धनको सुरक्षा, मेरो ज्यानैमाथि नै हमला भएको थियो र मैले कुर्चेले नछकेको भए मलाई चोटपटक हुन्थ्यो। त्यति हुँदाहुँदै यो सम्पूर्ण जिम्मा गर्ने काम जुन अभियानका साथीहरू छन् यसको सुरक्षा
अब तपाईँलाई चाहिँ के लाग्छ यहाँनिर यो जुन त्यो पीडित भनिएकी महिलालाई उचाल्ने नागरिक अभियानकै टोली
साथीहरूले हुनको हो, उहाँहरूले नै हो। यदि कसैले खाएको ऋण तिर्न पर्दैन भनी छ भने हाम्रा 18 तपाईँहरूले अभियानका साथीहरूले भनिदिनुहोस्, हाम्रा 1800 जना सेयर सदस्यको डिपोजिटको पैसा फिर्ता तिर्न पर्दैन भनिदिनुहोस्, हामी केही पनि गर्दैनौँ, आजबाट छोडिदिन्छौँ। भएन भने तिनले हामीलाई पनि त कालो मुसो लाउँछ नि भोलि। त्यो 1800 जना सदस्यले राखेको पैसाको पनि त्यो अभियानका साथीहरूले जिम्मा लिइदिनु पर्यो, हामी केही पनि गर्दैनौँ, जे गर्नुहुन्छ नागरिकका अभियानका साथीहरूले गर्नुहुन्छ।
हस्, धन्यवाद।